हिजो हामी खेलकुद भनिसके पछाडि खेलकुद भनेको एउटा समय बिताउने अथवा काम नभएको बेलामा के गरौँ के गरौँ भन्ने बेलामा चाहिँ एउटा समय बिताउने एउटा माध्यम थियो अथवा एउटा अभ्यास थियो। तर आज समयले धेरै फरक पारिसके पछाडि, हामीले यसको महत्त्व बुझिसके पछाडि अहिले खेलकुदको एउटा छुट्टै महत्त्व र गरिमा बढिसकेको छ, यो राज्यले पनि बुझिसकेको छ। र आज हामी भन्छौँ स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल। साँच्चै हो, स्वास्थ्यको लागि, मानसिक विकासको लागि र सामाजिक विकासको लागि गरिने एउटा महत्त्वपूर्ण अभ्यास पनि खेलकुद नै हो। यो खेलकुद भनिसकेपछि यति राम्रो छ, जुन एउटा व्यक्ति पूर्ण रूपमा एउटा खेल खेल्न सक्छ भनेदेखि उसले आफ्नो जीवनमा जस्तो सुकै विषम परिस्थिति आए पनि ती परिस्थितिहरूसँग सजिलै सामना गर्ने ल्यागत त्यो एउटा खेलाडीले राख्न सक्छ भन्ने प्रमाण खेलाडीहरूबाट हामीले पाउन सकेका छौँ। किनभने खेलकुद भनेको यस्तो चिज हो, सधैँ हामी जित्छौँ भन्ने छैन, तर हामी कहिलेकाहीँ खेल्दै जाँदा हार्न पनि सकिन्छ। तर पनि खेलकुदमा लागिसकेका खेलाडीहरू यस्ता हुन्छन् जसले खेल्ने बेलामा हाँस्न र रमाउन सक्ने र हार्ने बेलामा पनि जित र हारलाई पनि सँगै रूपमा समान रूपमा चाहिँ एकनास रूपले चाहिँ अगाडि बढाउन सक्ने एउटा क्षमता राख्न सक्दछ। त्यसैले यो खेलकुद अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा आज यो आधुनिक युगका मानवहरूले अथवा हामी मानिसहरूले बुझिसकेका छौँ। त्यसैले खेलकुदलाई अब हामीले एउटा समय बिताउनको लागि मात्र होइन कि एउटा आफ्नो असल जीवन जिउनको लागि पनि एउटा खेलकुदले ठुलो सहयोग गर्छ र त्यो खेलकुदले एउटा सहयोग मात्र होइन, आफ्नो नाम पनि विश्व सामुन्ने चिनाउन सक्छ भन्ने प्रमाणहरू, यथेष्ट प्रमाणहरू हामीसँग छ। त्यसैले म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन उद्देश्यको साथ आज खेल खेल्दै हुनुहुन्छ त्यो खेललाई एउटा मात्र एउटा समय बिताउनेको सोच नगरिकन यो खेलबाट आफ्नो जीवन अथवा आफ्नो करियरलाई बनाएर भोलि तपाईँको आफ्नो नाम मात्र राख्न सक्नुहुन्न। तपाईँले आफ्नो नाम राख्न सक्नुभयो भने तपाईँले आफ्नो परिवारको नाम राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो क्षेत्रको नाम राख्न सक्नुहुन्छ, त्यति मात्र नभएर तपाईँले आफ्नो देशको पनि नाम राख्न सक्नुहुन्छ। त्योभन्दा बढी गरिमा के बनाउन सक्छ? त्यसैले खेलकुदलाई एउटा छुट्टै स्थान राखेर हामीले प्रोत्साहन गर्नुपर्दछ। त्यसको निमित्त भाइ बहिनीहरू पनि एकजुटता भएर आफ्नो तन मन लगाएर खेलकुद खेलमा खेलप्रेमी भएर अगाडि बढ्नको लागि म शुभकामना भन्न चाहन्छु। आज खेलकुदको दिन हो। आज यहाँ मैले धेरै भाषण गर्नुभन्दा पनि आज खेललाई नै बढी प्राथमिकता दिनुपर्ने भएको हुनाले म सम्पूर्ण भाइ बहिनीहरूलाई खेलप्रति र आफ्नो शिक्षालाई पनि सँगसँगै लगेर आफ्नो जीवनको एउटा असल नागरिक र देशको एउटा प्रतीकको रूपमा चिनिनको लागि पनि म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। र भगवान् गौतम बुद्धले भन्नुभएको थियो, मानिस जन्मनु भाग्यको खेल हो, जन्मेपछि मृत्यु हुनु स्वाभाविक हो, मृत्यु समयको खेल हो, तर मृत्यु पश्चात पनि हरेक व्यक्ति हरेक जनजनको मन मुटुमा रहिरहन सक्नु उसको कर्मको खेल हो भनेर भनिन्छ। हो, आज हामी स्वर्गीय इन्द्रबहादुर गुरुङ दाईलाई त्यही रूपमा हामी चिन्दैछौँ। यदि उहाँले त्यो विषम परिस्थितिमा यो कदम अथवा यो मार्गदर्शन नसोचेको भए, यो सपना नदेखेको भए आज हामी यहाँ यसरी जम्मा हुने अवसर पाउने थियौँ। त्यसैले उहाँ जस्ता वीर सपुतहरूलाई राज्यले सम्मान गर्नै पर्छ। उहाँको त्यो एउटा कल्पनाले, उहाँको त्यो एउटा सपनाले आज यति धेरै भाइ बहिनीहरूले यो खेलप्रति आकर्षित भएर आज कास्की जिल्लाले, कास्की जिल्लामा मात्र होइन, नेसनलमा मात्र होइन, इन्टरनेसनलमा समेत आफ्नो प्रतिभा देखाएर पुरस्कारहरू प्राप्त गरेको समाचारहरू हामीले यतातस्ता सुन्ने गरेका छौँ। र आज हाम्रो अगाडि पनि तीनजना बहिनीहरूले नेपालमा होइन भुटानमा गएर उहाँहरूले पदक जितेर आएको भन्ने कुराहरू हामीले थाहा पाएर हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। त्यसैले यस्ता सपनाहरू देख्ने, यस्ता विषयहरूमा चाहिँ कल्पना गर्न सक्ने कल्पनाकारहरूले पनि राज्यले छुट्टै सम्मान गर्नुपर्छ भन्ने म सरकारसँग यही मञ्चबाट अनुरोध गर्न चाहन्छु। र आज म इन्द्रबहादुरलाई को भौतिक शरीर हामी माझ नभए तापनि उहाँले देखाउनु भएको मार्गदर्शन, उहाँले देख्नुभएको सपनालाई आज यति धेरै कास्केली जनताहरूले, कास्केली खेलाडी भाइ बहिनीहरूले सम्झिरहेका छन् भन्ने मैले महसुस गरेको छु। र साँच्चै नै एकपटक कृष्णबहादुर हाम्रो आदरणीय दाईलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजको यो समारोहमा जो जतिले आफ्नो प्रतिभा देखाएर उत्कृष्ट हुनुभएको छ, पुरस्कार जित्नुभएको छ, उहाँहरूलाई अग्रिम बधाई भन्दै र जो जति त्यो पुरस्कार जित्न सफल नभए तापनि जो जति पार्टिसिपेट हुनुभएको छ, जो जति भाइ बहिनीहरूले भाग लिनुभयो, पक्कै पनि हार्नु नै विजयको एउटा प्रतीक हो। त्यसैले अर्को पटक तपाईँहरूले जित्ने प्रयास गर्नको निम्ति पनि म शुभकामना भन्न चाहन्छु। र।